एमएस पेन्टमा युजर प्रोफाइल है। जस्तै युजर प्रोफाइल चाहिँ भनेको के हो त भन्दा एउटा पर्सनल स्पेस हो है यो चाहिँ। जस्तै मसँग एउटा डकुमेन्ट छ, यहाँ गएर हेऱ्यौँ भने user profile is a in Windows is like a personal space for each user on a computer. It stores everything related to user, such as desktop background. जस्तै यसले चाहिँ के गर्छ त भन्दा, यो नलेख्दा नि हुन्छ, यो डकुमेन्ट म दिन्छु तपाईँलाई है। जस्तै यो युजर प्रोफाइलले चाहिँ कुनै पनि युजरसँग सम्बन्धित डेटालाई चाहिँ स्टोर गरेर राख्ने काम गर्छ है। जस्तै त्यो युजरले क्रिएट गरेको डेस्कटपको ब्याकग्राउन्ड, उसको डकुमेन्ट फाइल्सहरू, उसको एप्लिकेसनहरू, पर्सनल चाहिँ उसले बनाएको सेटिङहरू जति पनि छ त्यो सबैलाई चाहिँ युजर प्रोफाइलभित्र चाहिँ स्टोर गरेर राखेको हुन्छ है। बुझ्नुभयो? जस्तै so when you log in to the account, Windows loads your own profile, giving you your own environment separate from the others. जस्तै तपाईँले एउटै पिसीमा दुईवटा युजरबाट लगइन, दुईवटा युजर क्रिएट गर्नुभयो, एउटा राम एउटा हरि भन्ने। रामबाट लगइन गर्दाखेरि रामले राखेको डेस्कटप ब्याकग्राउन्ड देखाउँछ, हरिबाट लगइन गर्दाखेरि हरिले राखेको डेस्कटपको ब्याकग्राउन्ड देखाउँछ हो। त्यो सेटिङ चाहिँ के हुन्छ त भन्दा युजर प्रोफाइलमा स्टोर भएर राखेको हुन्छ है। जस्तै if two people use the same PC, user one might have the blue wallpaper, user two might have green wallpaper. उसको क्रोम हुनसक्छ, उसँग फायरफक्स हुनसक्छ, यस्तै यस्तै उसको आइटमहरू भयो है। अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने टाइप्स चाहिँ के हुन्छ त भन्दा युजर प्रोफाइलको चाहिँ एउटा हुन्छ हाम्रो लोकल युजर प्रोफाइल भन्ने हुन्छ है, स्पेसिफिक टु वान कम्प्युटर। यो चाहिँ के हुन्छ, एउटा कम्प्युटरमा मात्र बस्छ यसको data.
Local profile.
Local user profile भनेको तपाईँको पिसीमा अहिले जुन छ युजरहरू, त्यो युजरको प्रोफाइल भनेको चाहिँ local user profile. Information stored in the local computer. Users under सीको युजर्सभित्रको डिफल्ट भन्ने हुन्छ है। यहाँभित्र बसेको हुन्छ हाम्रो युजरको सेटिङहरू सबै आर अल लोकल प्रोफाइल यहाँभित्र भएको है। This folder is hidden by default, you need to enable, यसलाई इनेबल गरेर हेर्नुपर्छ भन्यो। अब यसमा चाहिँ के हुन्छ त भन्दा this profile is created जब हामीले, सुन्नु है, एउटा नयाँ युजर क्रिएट गरेर लगइन गर्छौँ, Windows is getting ready for you भनेर आउँछ नि, एकछिन हो, एकछिन घुम्छ, एकछिन समय लाग्छ हो। त्यो लाग्नुको कारण त के हो त भन्दा this profile is created when we login to the computer first time. Due to this takes some time while login first time. First time login गर्दाखेरि चाहिँ केही टाइम लिन्छ हो। Whenever new user is logged in, it creates a separate folder inside सीको युजर्सभित्र चाहिँ एउटा नयाँ चाहिँ फोल्डर बनाउँछ। त्यो फोल्डरभित्र चाहिँ उसले के हुन्छ त भन्दा this profile are use to login only into the computer. अब एक्चुअलमा के हुन्छ त भन्दा यो जुन प्रोफाइल छ यो सेटिङको आधारमा त्यो उसले गरेको सेटिङहरू सबै त्यहीँ स्टोर भएर बस्छ है। बुझ्नुभयो? इनसाइड सीको युजर डिफल्ट। अब यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने एउटा फाइल हुन्छ NTUser.dat भन्ने है। यसले के गर्छ त भन्दा NTUser.dat is a hidden separate file in every Windows user profile folder. It contains all the user specific registry setting. Basically, it stores your personalized Windows environment. आफ्नो विन्डोज इन्भाइरोमेन्टमा चाहिँ जे जे कुराहरू चाहिँ हामीले सेटअप गरेका थियौँ, सेटिङ्सहरू भनौँ, त्यो सबै इन्फर्मेसन चाहिँ NTUser.dat भन्ने फाइलभित्र स्टोर भएर बसेको हुन्छ। अब यस्तै गरी अर्को हुन्छ एउटा हाम्रो रोमिङ युजर प्रोफाइल भन्ने हुन्छ है। अघिको चाहिँ लोकल भयो, अघिको के हुन्छ एउटा पिसीमा मात्र डेटा बस्छ भने अब हामीले यदि roaming user profile create गरेको छौँ भने यो के हुन्छ, यसको डेटा चाहिँ सर्भरमा बस्छ। बुझ्नुभयो? जस्तै मानौँ एउटा युजर राम भन्ने युजरले चाहिँ यहाँबाट लगइन गर्यो, डोमेनमा लगइन गर्यो है। हो, डोमेनमा लगइन गरेर जब यसले लगआउट गर्छ अथवा सटडाउन गर्छ, यसको फाइल जति सबै चाहिँ यसमा स्टोर गरेर राख्न सक्छौँ हामीले। जसको कारणले गर्दा यो युजर भोलि अर्को कम्प्युटरबाट खोल्ला रे, अर्को पिसीबाट खोल्यो भने पनि यसले यहाँ गरेको सेटिङहरू सबै यसमा जान्छ अटोमेटिकली, बुझ्नुभयो? यसले राखेको यहाँ जुन वालपेपर थियो त्यही वालपेपर यसमा देखिन्छ।
त्यो पिसीमा अर्को पिसीमा।
हजुर, यसमा भएको इन्फर्मेसन चाहिँ सबै हामीले यहाँनिर हेर्न सक्छौँ।
त्यो अर्को पिसीमा गएर खोल्दा नि?
अर्को खोल, त्यसलाई भनिन्छ रोमिङ। भनेको के हो? रोमिङ भनेको हिँड्दै हिँड्दै गर्नु भने होइन, रोम गर्नु भनेको हिँड्नु भनेको है। Roaming user profile follows user across multiple computers within the network. एउटै नेटवर्कमा चाहिँ यसले roaming user profile is created by your system administrator and is stored on a server है। यो हाम्रो यो चाहिँ लोकल्ली बस्छ, यो चाहिँ सर्भरमा बस्छ। जस्तै
रोमिङ चाहिँ सर्भर।
रोमिङ चाहिँ सर्भरमा बस्छ है। अब मेरो चाहिँ अहिलेको जस्तै यसलाई पावर अन गरेँ है, पावर अन गरेँ। यस्तो स्टार्ट यस्तो हुन्छ कि।
हजुरको पनि 12 जिबी ऱ्याम होइन यसमा? के अरे, 12 जिबी, अनि त्यहाँ त 100 कति देखाइरहेको थियो।
अनि अर्को पिसी हो त, अनि त्यो भनेर भनेको थिएँ त।
ए, योबाट पो हुन्छ है यहाँ त।
रिमोट डेस्कटप बनाएँ नि त अस्ति मैले। सर्भर स्टार्ट भयो।
हामीले त सर्भरलाई पनि 4 जिबी ऱ्याम दिएर त गर्न मिल्यो होला नि त।
मिल्यो, तर सर्भर चल्दैन 4 जिबीले, एकदम स्लो चल्छ।
हो।
अनि तपाईँको 8 जिबीले त्यसै पुग्दैन भने हो त 8 जिबी सर्भरले खाइदिन्छ।
दुईवटा डाउनलोड गर्ने बित्तिकै 8 जिबीले पनि नपुग्ला जस्तो।
अनि अन्त अनि 12ले नै यसो खतरा खुत्रो हुन्छ अलिअलि।
ए, कात्रा कुत्रुको।
दुखम सुखम यसो अलिअलि हुन्छ है।
धन्न पिसी लगाएर रहेछु त, 32 जिबीको रहेछ त्यसमा चाहिँ।
त्यति भए त हुन्छ, 32 जिबी भयो भने त खतरा हो।
तपसको उठाएर लिएर गएको।
ल, नो गरेँ होइन। अब मेरो यो पिसीमा चाहिँ अहिले कुन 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 किसिमको प्रोफाइल चलिरहेछ भनेर हेर्नु पऱ्यो भने तपाईँ कन्ट्रोल प्यानलमा जाने। कन्ट्रोल प्यानलमा गएर यहाँ सर्चमा गएर युजर प्रोफाइल भनेर सर्च गर्नुभयो भने हो यहाँनिर देखाउँछ है। यहाँनिर लोकल भनेर आएछ हो, नेपाल/राम लोकल भनेर आयो। यहाँ चेन्ज टाइप हेर्नुभयो भने यहाँनिर रोमिङ प्रोफाइलमा लानुहरूलाई मिल्दैन, यो हामीले अहिले डोमेनबाटै गर्छौँ है। अब यो क्रिएट गर्नको लागि तपाईँको रोमिङ प्रोफाइल चाहिँ तपाईँले क्रिएट गर्नु पर्यो भने जस्तै यसमा पनि गएर हेर्न सक्छौँ। कुन हरि भन्ने युजर हो, हरि नेपाल।
भएन।
ए आयो नि, आयो भने आयो। हरि भयो। यसको पनि अहिले के छ, हाम्रो लोकल प्रोफाइलै छ है। जस्तै मैले यसको चाहिँ एउटा वालपेपर राखिदिन्छु है। यसमा वालपेपर चाहिँ कस्तो राखिदिन्छु त भन्दा एमएस पेन्टमा जाउँ, यहाँनिर चाहिँ एउटा मैले वालपेपर बनाइदिन्छु। ल, हरियो राखिदिएँ। को रे यो राम होइन, आई ठुलो बनाइदिउँ, I'm Ram भनेर भन्यो हो। राम मात्रै भयो रहेछ। यो चाहिँ राम फ्रम विन 10 भनेर मैले यसलाई राखिदिएँ हो।
यसलाई मैले सेभ पनि गरेँ। फाइलमा गएँ, सेभ एज गरेँ, जेपिजी गरेँ अनि डेस्कटपमा लगेर मैले यसलाई सेभ गरिदिएँ हो। यसलाई मैले बन्द गरेँ, यहाँ गयो, यसलाई मैले सेट एज डेस्कटप ब्याकग्राउन्ड गरिदिएँ। त्यसै गरी म अर्को पिसीमा गएँ, मा गइसकेपछि यसमा पनि सेम काम गरेँ है। एमएस पेन्ट भन्ने एउटा अर्को कलर बनाइरहेको थियो। भयो। I am Hari from Windows 10 first. File, save, JPG, desktop. यस नाम हेरेको थियो नि भयो। ल, यो भयो। यसै गरी यहाँ दुई चारवटा अरू फाइल नै क्रिएट गरिदिउँ है। यहाँनिर टेक्स्ट फाइल एउटा भयो, अर्को कुनै होला, यसलाई मैले अरेन्ज गरिदिएँ, यो भयो। अब यसलाई पनि यसको सेट एज ब्याकग्राउन्ड बनाएँ। यो अहिले के छ, यसको पनि हामीले हेऱ्यौँ भने लोकल नै छ है। कन्ट्रोल प्यानलमा गएर हाम्रो युजर प्रोफाइल भनेर हेर्नुभयो भने के छ, लोकल छ हो। चेन्ज टाइप गर्दा चेन्ज गर्न मिल्दैन, लोकलमै रहन्छ हो। अब दुईवटा हुँदो रहेछ, एउटा रोमिङ प्रोफाइल छ, एउटा लोकल प्रोफाइल छ है। अब यहाँनिर मैले के गर्छु त भन्दा विन्डोज 19मा म गएँ, यहाँ गएर चाहिँ मैले पहिला एउटा सेयर्ड फोल्डर बनाउनु पर्ने हुन्छ है यसमा, बुझ्नुभयो। एउटा चाहिँ मैले युजर प्रोफाइल भनेर चाहिँ मैले एउटा फोल्डर बनाएँ, user_profile profile हो। यो यसलाई मैले हिडन बनाउनु पर्ने हुन्छ है। यसको लागि चाहिँ नत्र म यहाँ गएर गरे नै हुन्छ। यसमा गएर जान्छु, यसमा गएर चाहिँ सेयरमा जान्छु, सेयरमा गएर टास्क न्यू सेयरमा जान्छु हो। नेक्स्ट गऱ्यो अनि यसमा जान्छु, यसमा गएर चाहिँ फाइल भनेको हाम्रो ई ड्राइभको युजर प्रोफाइल भन्ने यो हो। यसलाई मैले सेलेक्ट गरेँ, नेक्स्ट गरेँ हो। नेक्स्ट गरेपछि हो यहाँनिर मैले पुच्छरमा डलर साइन दिन्छु है। यो गरेपछि के हुन्छ, हाम्रो सेयर गरे तापनि हिडन हुन्छ हो। अब यसलाई मैले हिडन गरिदिन्छु अनि यो नेक्स्ट गरेँ, इनेबल यसलाई मैले इनेबल गरिदिएँ, यो छ, यो एभ्री वान राखिदिएँ, यहाँबाट क्रिएट भयो हो। अब हामीले यसलाई अहिले सेयर गऱ्यौँ। सेयर गरे तापनि तपाईँ यहाँ पिसीमा गएर यसमा जानुभयो, स्ल्यास स्ल्यास पिडिसी यो गर्नुभयो भने यहाँनिर छ त?
छैन।
छैन है, त्यो चाहिँ हिडन हुन्छ, यहाँनिर देखिँदैन। अब मैले यहाँनिर चाहिँ के गर्नु पर्यो त भन्दा यो जुन युजर छ, जब यो युजर लगआउट हुन्छ यहाँबाट उसको चाहिँ त्यो सेटिङहरू चाहिँ स्टोर भएर बस्नु पर्यो मेरो सर्भरमा भने मैले हो। यसको लागि चाहिँ म युजरमा जान्छु, युजरमा गएर हरिमा गएँ म हो। हरिमा गएर चाहिँ प्रोफाइलमा जान्छु। प्रोफाइलमा गएर हेऱ्यो भने यहाँनिर एउटा प्रोफाइल पाथ भन्ने छ हो, बुझ्नुभयो। प्रोफाइल पाथमा गएर चाहिँ मैले अघिको जुन हाम्रो यसको प्रोफाइल पाथ छ यसलाई म युजर प्रोफाइलको प्रपर्टीमा गएँ, सेयरिङमा गएर यसलाई म कपी गर्छु है, बुझ्नुभयो। यसलाई म कपी गरेँ, कपी गरेर म यहीँ गएँ, फेरि यसमा गएँ, हरि भन्ने युजरको प्रोफाइल पाथमा गएर यसलाई पेस्ट गरिदिएँ हो। यसपछि स्ल्यास दिएर मैले यहाँनिर पर्सेन्ट युजर नेम पर्सेन्ट भनेर मैले राखिदिन्छु हो। अब यति गरेर मैले यसलाई गरिदिन्छु। एप्लाई गर्दा यहाँनिर युजर नेम हरि भनेर आयो। यसलाई म कपी गर्छु फेरि, यहाँनिर यो गरेँ, फेरि रामको लागि पनि त्यही एउटै प्लेसमा स्टोर गर्नु भनेर है। यहाँनिर यसमा पनि मैले युजर नेम भनेर मैले राखिदिएँ है हो। अब यहाँनिर मैले एप्लाई गरेँ, ल कनेक्टमा चाहिँ एप्लाई भयो है। अब चाहिँ के के हुनु पर्यो त भन्दा, जस्तै अहिले म गएर हेर्छु भने यो फोल्डर चाहिँ मेरो अहिले खाली छ है। यहाँनिर केही छ? छैन है। हाम्रो डेटा अहिले खाली छ। म यो युजरमा गएँ, यसलाई गएर म यहाँबाट रिस्टार्ट गरिदिएँ हो। त्यही गरी यसमा जान्छु, यसलाई पनि मैले रिस्टार्ट गरिदिएँ। यसमा हरि छ है, यो हरि, यो हाम्रो राम भनेर यसमा छ। अब यो रिस्टार्ट हुँदै हुँदैछ। प्रोफाइलमा जस्तै यहाँनिर राम नै भयो, नेपाल 1 2 3। यहाँ हरि 1 2 3। I Hari.b6 Ram.b6 भनेर दुइटा आयो। अब यहाँनिर अहिले एमटी भनेर आइरहेको छ है। अब एमटी भनेर आयो भने अब जब मैले यसलाई फेरि रिस्टार्ट गर्छु अथवा मैले यहाँबाट चाहिँ मैले यसलाई रिस्टार्ट गरेँ, यसलाई पनि मैले फेरि पनि मैले रिस्टार्ट गर्छु है। नत्र त तपाईँले यहाँबाट नै हेर्न सक्नुहुन्छ। अब जस्तै कन्ट्रोल प्यानलमा गएर user profile,
user profile system
के आयो यहाँनिर है, रोमिङ भनेर आयो, आयो नि त हो।
आइसक्यो,
अब मैले यसलाई यहाँबाट लगआउट गरेँ भने यसलाई म रिस्टार्ट गरिदिएँ हो। अब मेरो यता अघि के थियो, राम थियो हो। अब मैले हरिलाई यहाँबाट लगइन गर्छु है, बुझ्नुभयो? हरिलाई मैले यहाँबाट गर्छु, रामलाई त्यताबाट गर्छु हो। हरि HARI Hari MEPL Nepal 1 2 3।
यो हामीले लोकलमा चाहिँ गर्न मिलेन है, यो सर्भर बेसमा मात्र।
सर्भरहरू त्यो सेन्ट्रलाइज हुनु पऱ्यो नि त। हरि त्यहाँ भयो, राम नेपाल 1 2 3। आयो, फाइल पनि आयो।
त्यस्तो नै आउँछ अब हैन,
यसो नै आउँछ है। हरि यहाँ आयो, राम यहाँ आयो है, बुझ्नुभयो? यसलाई भनिन्छ हामीले
अदर्समा गयो, त्यो पहिले फाइल सेयर गरिसकेपछि अदर्समा गयो।
अब यसको स्टेप स्टेप स्टेपले हेर्नु है, तपाईँले कपीमा तपाईँले भुल्नुहुन्छ फेरि यो चाहिँ।
ठ्याक्कै
यो ठ्याक्कै स्टेप चाहिँ म यहाँ नोट डाउन गरिदिन्छु, किनकि तपाईँ सुरुमा चाहिँ यो विन्डोज सर्भर पढ्दाखेरि केही गाह्रो पक्ष भनेकै कता गएर के के गर्ने भन्ने कुरा बुझ्नै गाह्रो हुन्छ कि। हुन त त्यहाँ उसमा त छ, त्यही पनि लेख्नु तपाईँले स्टेप वानमा है। स्टेप वानमा चाहिँ के गर्नु पर्यो, एउटा फोल्डरलाई एउटा फोल्डर क्रिएट गर्नु पर्यो। Create a folder in server है। अब यसपछि स्टेप टूमा share the folder using server manager है, बुझ्नुभयो? स्टेप थ्रीमा चाहिँ share the folder with भने share the folder with everyone full access. अब यति गर्नुभयो, फोल्डरलाई सेयर गर्नुभयो हो। अब सेयर गरिसकेपछि create or modify the user PROFILE profile setting in Active Directory, users and computers. यहाँनिर चाहिँ यो अन्तिममा % user name percent भनेर दिनु र एप्लाई गरेपछि युजर नेम जे छ त्यही आउँछ है। यहाँनिर हरि छ भने हरि भनेर देखाउँछ, राम छ भने राम भनेर देखाउँछ। यस्तै गरी स्टेप 4 मा गएर हेऱ्यो भने logout or restart, start restart from client PC and verify। यो चाहिँ एउटा स्टेप भयो, नर्मल स्टेप होइन। यसको चाहिँ ल्याब चाहिँ मसँग यहाँनिर छ। ल यहाँ हेर्नु, यहाँ छ है ल्याब। जस्तै तपाईँले सिस्टम 1 एउटा भयो, सिस्टम 2 एउटा भयो। यहाँनिर ल्याब 1मा जानु, कन्फिगरेसन र कन्फिगरिङ लोकल प्रोफाइल, यहाँ गएर यो पहिला हेर्नु यो के छ, यो हाम्रो लोकल भनेर देखाएको छ हो। अनि यसपछि क्रिएट अ रोमिङ प्रोफाइल create गर्नको लागि यसरी सेयर गरे पनि हुन्छ। यसरी सेयर गर्नभन्दा सबभन्दा सजिलो भनेको चाहिँ मैले जुन सर्भरबाट चाहिँ हाम्रो सर्भर म्यानेजरबाट सिकाएको छु नि, त्यहाँ आउँदा यो इजी हुन्छ के। त्यसमा पर्मिसन सर्मिसनको चाहिँ धेरै धेरै लफडा गर्नै पर्दैन। यसमा सिधै गयो, न्यू सेयर गरेर पोइन्टिङ गरिदियो, सक्यो है। अनि पछाडि डलर नेम चाहिँ दिनु पऱ्यो है, बुझ्नुभयो? त्यो हिडन बनाउनु पर्छ क्या त्यसलाई, नत्र फेरि सबैलाई थाहा हुन्छ नि त यहाँनिर। अनि यो गरिसकेपछि यो गर्नु, अनि यहाँनिर यो आयो है, मैले अघि भनेको यो आयो। यसलाई एप्लाई गर्नु, ओके गर्नु। अनि युजरमा गएर अब तपाईँले हेर्नुभयो भने यहाँनिर है रोमिङ प्रोफाइल टेम्पोररी भनेर पनि देखाउँछ है कहिलेकाहीँ। यो टेम्पोररी भनेर यदि तपाईँले लगइन गर्दा तपाईँले राखेको क्रेडेन्सियल केही बिग्रियो, उसले पर्मिसन चाहिँ फुल पर्मिसन पाएन भने यहाँनिर स्ट्याटस टेम्पोररी भनेर आउँछ है। यहाँनिर जस्तै हेर्नु, if Windows fail to load or write roaming profile it creates a temporary profile like this हो। यसरी चाहिँ उसले टेम्पोररी, यो कस्तो केसमा त भने जस्तै तपाईँले उता अघि एउटा फोल्डर बनाउनु भयो हो र यसलाई सेयर पनि गर्नुभयो होइन। हो, यो सेयर गर्दा तपाईँले पर्मिसन दिँदा केही पर्मिसन बिगार्नु भयो अथवा एभ्री वानलाई नदिएर कुनै स्पेसिफिक युजरलाई मात्र त्यसको पर्मिसन दिनु भने त अर्को युजरले त यसमा राइट गर्न पाएन नि हो। हो, पाएन भने चाहिँ उसले के गर्छ, टेम्पोररी प्रोफाइल भनेर क्रिएट गर्छ। बुझ्नुभयो? यसलाई भन्छौँ हामीले रोमिङ युजर प्रोफाइल भनेर भन्छौँ। यो कारण चाहिँ किन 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 यस्तो हुनसक्छ त भन्दा यो है। बुझ्नुभयो सर? के बुझ्नु भएन? ल भन्नु।
बुझेपछि कस्तो भयो त्यो?
यसको मुख्य युज केस चाहिँ बुझ्नुभयो नि, किन प्रयोग गरिँदो रहेछ भन्ने कुरा।
त्यो उसको रोमिङको?
हजुर। हजुर।
त्यही अब आफ्नो युजर चाहिँ के अरे एउटा पिसीमा छ भने अर्को पिसीमा पनि चाहिँ त्यही युजर दिनको लागि चाहिँ रोमिङ प्रोफाइल युज गरेपछि, जस्तो यो एउटा पिसी भयो, यो एउटा पिसी भयो, मेरो यो पिसीमा जे छ त्यो यो पिसीमा लगइन गर्दा चाहिँ देखिनु पर्यो भन्नको लागि चाहिँ।
हजुर। हो। त्यो चाहिँ यस्तो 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 हुन्छ। रियल इन्भाइरोमेन्टमा चाहिँ तपाईँले हेर्नुभयो भने जस्तै ब्याङ्कहरूको केसमा एकजना युजर चाहिँ यहाँ हुन्छ हो। अब मान्छे मानौँ त्यसको चाहिँ पछि 2-4 महिना काम गरेपछि सरुवा भयो भने अब ब्याङ्कको केसमा के हुन्छ, पिसी यहाँ जस्तै प्राइभेट सानोतिनो अफिसमा त ल्यापटपै दिएको हुन्छ, त्यही ल्यापटप लिन्छ साथीले जान्छ, कता जाने हो त्यतै हो भने ब्याङ्कको केसमा चाहिँ त्यस्तो हुँदैन।
सरुवा भयो। त्यस्तो हुँदैन।
अब ठुलो हाम्रो कर्पोरेट इन्भाइरोमेन्टमा चाहिँ के हुन्छ, जुन डिभाइस जहाँ हो त्यहीँनिर फिक्स राख्नुपर्ने हुन्छ है। कि चाहिँ अब अलि माथिल्लो पोस्टको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ दिन्छ, नत्र नर्मल धेरैलाई चाहिँ त्यो फुल एक्सेस चाहिँ हुँदैन।
ल्यापटपहरू दिने।
भाँडोको चाहिँ जुन दिएको चाहिँ डिभाइसेसहरू हुन्छ। त्यो केसमा चाहिँ के गर्नु पर्यो त भन्दा हामीले यसरी रोमिङ प्रोफाइल चाहिँ हामीले क्रिएट गऱ्यौँ भने हो, त्यहाँनिर चाहिँ के हुन्छ, उसले चाहिँ जहाँनिर गए पनि, ऊ आज यहाँ छ भोलि चाहिँ पोखरा होला, पर्सि चाहिँ अर्को ठाउँमा छ भने पनि के हुन्छ त भन्दा उसले चाहिँ त्यो प्रोफाइल चाहिँ आफ्नो डेटाहरू जुन स्टोर गरेर राखेको थियो अथवा सेटिङहरू जे बनाएको थियो है, डेटाको लागि हामी फेरि पछि आउँछौँ। अहिले चाहिँ हामीले यो केसमा चाहिँ के हुन्छ त भन्दा यो केसमा हामीले हेऱ्यौँ भने यो केसमा चाहिँ यसले डेस्कटपतिरको इन्फर्मेसन मात्र स्टोर यो चाहिँ राख्छ है। जस्तै हाम्रो सी ड्राइभमा जति कुरा बसेको हुन्छ नि जस्तै युजरको सेटिङ जति सबै बस्ने कहाँ हो? सी ड्राइभमा हो। हाम्रो नर्मल रूपमा हाम्रो बाई डिफल्ट डेटा पनि हाम्रो सी ड्राइभमै राख्छौँ यदि अरू ड्राइभ छैन भने। तर सी ड्राइभमा राख्दाको एउटा समस्या चाहिँ के हो त भन्दा मेन चाहिँ सी ड्राइभको समस्या भनेको भोलि गएर चाहिँ तपाईँले त्यसलाई फर्मेट गर्नु पऱ्यो भने त्यहाँ राखेको कुरा के हुन्छ?
सबै।
सबै उठ्छ। त्यो भएर चाहिँ हामीले एकदम कम्प्लिकेटेड कुराहरू चाहिँ त्यहाँनिर राखिँदैन।
नराख्ने।
हाम्रो मेन सिस्टमसँग सम्बन्धित र सेटिङसँग सम्बन्धित मात्र त्यसमा रहन्छ है। बुझ्नुभयो तपाईँले? यहाँनिर एउटा भयो लोकल युजर प्रोफाइल हुँदो रहेछ, त्यो चाहिँ हाम्रो नर्मल पिसीमा हुन्छ हो। अर्को हुन्छ हाम्रो रोमिङ युजर प्रोफाइल भन्ने हुन्छ। बुझ्नुभयो सर? ल, यस्तो हुन्छ। अब अर्को पनि हुन्छ एउटा म्यान्डेटरी युजर प्रोफाइल भन्ने हुन्छ है।
अलिकति एकचोटि मलाई
कुन चाहिँ यो?
अघि हामीले लेखेको थियौँ नि के के स्टेप भनेको।
ए, स्टेप होला ल। यो।
लेखेँ म त्यो dollar user slash etc slash profile dollar person C O C पाएछ।
भयो। ल, अब हाम्रो अर्को एउटा हुन्छ युजरको टाइप म्यान्डेटरी युजर प्रोफाइल भन्ने हुन्छ है। जस्तै हाम्रो यहाँनिर हेऱ्यो भने एउटा भयो लोकल युजर भयो, एउटा चाहिँ रोमिङ भयो, अर्को हुन्छ एउटा म्यान्डेटरी युजर प्रोफाइल भन्ने हुन्छ है। यो चाहिँ म्यान्डेटरी भनेको चाहिँ कस्तो हो त भन्दा जस्तै तपाईँले अब अहिले त तपाईँले देख्नुहुन्न होइन, पहिला पहिला जस्तै मैले जब 2000 कतिमा 7-8तिर होला, 2008-9मा चाहिँ मैले जब फर्स्ट टाइम मेरो पिसी किनेर ल्याएको थिएँ मैले 2008 2009तिर है।
हजुर।
यो टाइममा चाहिँ कम्प्युटरमा भाइरस नछिरोस् भनेर एउटा एप्लिकेसन राखिन्थ्यो कि डिप फ्रिज भन्ने।
डिप फ्रिज।
हजुर, डिप FREEZE होला सायद है। यो एप्लिकेसनले चाहिँ के गर्थ्यो त भने जस्तै तपाईँले यो पिसीमा बसेर केही काम गर्नुभयो हो, मेनली चाहिँ सी ड्राइभमा चाहिँ यो डिप फ्रिज इम्प्लिमेन्टेसन गरिदिन्थ्यो।
हजुर।
के हुन्थ्यो भने सी ड्राइभमा चाहिँ तपाईँले केही चेन्जेस गर्नुभयो, मानौ यो इनेबल रहेछ है, डिप फ्रिज चाहिँ यदि इनेबल छ भने तपाईँको केही चाहिँ तपाईँले सफ्टवेयर इन्स्टल गर्नुभएमा हो, मानौ फोटोसप राख्नुभयो, केही राख्नुभयो, फोटोसप राखिसकेपछि एकछिन चाहिँ देखाउँछ। जब तपाईँले यसलाई रिस्टार्ट गर्नुहुन्छ नि अटोमेटिकली चाहिँ त्यो एप्लिकेसन हटेर पहिला जुन स्टेटमा थियो नि यो त्यही स्टेटमा चाहिँ ब्याक भएर बस्छ। भन्नुको अर्थ हामीले यो डिफ्रिजलाई इनेबल गर्नुभन्दा पहिलाको अवस्था यहाँ हाम्रो जे जे थियो त्यो अवस्थामा नै यो पिसी जान्छ। यो भयो भने के हुन्छ, इनकेस भाइरसभित्र छिर्यो भने पनि त्यो के हुँदो रहेछ, पहिले अहिलेको प्रोग्रामको सेटिङ पहिलाको अवस्थामा गइसकेपछि त्यो पछि गरेको चेन्जेस चाहिँ त्यहाँनिर रिफ्लेक्ट भएन के। बुझ्नुभयो? भन्नुको अर्थ उसले जे कुरा चाहिँ हामीलाई पहिला सेटिङ बनाएर दिएको थियो हामीले पछि चेन्ज गरेर रिस्टार्ट गऱ्यो भने उड्यो कि त्यो चाहिँ।
यो यो यो
यो डिफ्रिज चाहिँ एप्लिकेसन राखेको छ भने, डिफ्रिज राख्यो भने जस्तै अहिले मैले यहाँनिर केही पिसी खोलेँ, पिसी खोलेर मैले डेस्कटपमा चाहिँ केही सेभ गरेँ, बुझ्नुभयो नि, एउटा एमएस पेन्टमा केही काम गरेर केही फोटो यहाँ सेभ गरेँ भने कम्प्युटर रिस्टार्ट गर्दा त्यो फोटो हुँदैन थियो। बुझ्नुभयो? जेसुकै फाइल चाहिँ मैले सी ड्राइभमा है, फेरि डी ड्राइभ अरू ड्राइभमा राखेको चाहिँ रहन्थ्यो। अब भाइरसले इफेक्ट पार्ने नै सी ड्राइभमा त हो नि, त्यो कारणले गर्दा सी ड्राइभमा जे डेटा चाहिँ मैले राख्थेँ त्यो अटोमेटिकली उड्थ्यो है। अब त्यो कारणले गर्दा प्रब्लम चाहिँ अब यसको फाइदा भनेको के हो त भन्दा भाइरस चाहिँ छिर्न पाएन के, छिरिहाल्यो भने धेरै समय चाहिँ त्यो टिक्न पाएन। बुझ्नुभयो? त्यसरी युज गरिन्थ्यो भने यस्तै किसिमको चाहिँ यो विन्डोजमा चाहिँ हाम्रो एउटा अर्को एउटा युजर प्रोफाइल हुन्छ जसलाई भनिन्छ हामीले म्यान्डेटरी युजर प्रोफाइल भनेर भनिन्छ है। अब यो म्यान्डेटरी युजर प्रोफाइलले चाहिँ के गर्छ त भन्दा, mandatory user profile is a special type of roaming profile in Windows where user can log in to, but any changes they make are not saved। बुझ्नुभयो? उसले चाहिँ जस्तै तपाईँले के म्यान्डेटरीको मिनिङ के हो? कम्पलसरी भने हो नि त। हो।
कम्पलसरी यो।
हो, म्यान्डेटरीको मिनिङ के हो त भन्दा कम्पलसरी भन्न खोज्यो हो। अब यो म्यान्डेटरी भनेको चाहिँ के त भन्दा युजर जुन हाम्रो सिस्टम एडमिन छ, यो सिस्टम एडमिनले केही सेटिङहरू बनाएर राखिदिन्छ हो। बुझ्नुभयो? केही सेटिङ चाहिँ उसले बनाएर राखिदिन्छ र त्यो युजर जुन हुन्छ, यो जुन युजरलाई चाहिँ हामीले यो म्यान्डेटरी प्रोफाइल अन्तर्गत राखेका हुन्छौँ, त्यो युजरहरूले यसले चाहिँ प्रोफाइलमा जे जे एडमिनिस्ट्रेटरले चाहिँ सेटअप सुरुमा गरेर दिएको थियो, त्यति मात्र हुन्छ। उनीहरूले नयाँ चेन्ज गर्न सक्दैन। वालपेपर पनि यदि चेन्ज गर्यो, रिस्टार्ट गर्यो भने उठ्छ। उठ्छ। अब उसले सी ड्राइभमा केही, उता डेस्कटपमा केही स्टोर गरेको थियो, त्यो पनि रिस्टार्ट हुँदा उठ्छ। बुझ्नुभयो? केही कुरा तपाईँले टेस्टिङ गर्दै हुनुहुन्छ अथवा जस्तै ब्याङ्कको केसमा हेर्नुहुन्छ भने अहिले के हुन्छ, मोस्ट अफ the केसमा एप्लिकेसनहरू ब्राउजरबाट युज हुन्छ हो। अब ब्राउजरबाट एप्लिकेसन युज हुनको लागि मानौँ एउटा स्टाफ चाहिँ इन्टर्न स्टाफ आएर रहेछ एउटा हो, एकजना इन्टर्न आएको रहेछ। अब इन्टर्नलाई त हामीले फुल एक्सेस त यसमा दिएको हुँदैन। अब यस्तो केसमा चाहिँ यसले चाहिँ जे जे गर्ने हो, इमेल सिमेल हेर्ने यताउति ब्राउजरबाट गर्छ। अब अरू मानौँ यसले चाहिँ एउटा यता डेस्कटपमा चाहिँ एउटा फाइल स्टोर गरेको छ भने जब रिस्टार्ट गर्छ, यहाँको त्यो फाइल उठ्छ, यहाँनिर स्टोर भएर बस्दैन। म्यान्डेटरी भनेको यसले चाहिँ के भन्छ त भन्दा every time they log in, they get the same default environment। यसको लागि चाहिँ हामीले एउटा इन्भाइरोमेन्ट सेटअप गरेर राखिदिन्छौँ सिस्टमबाट र हामीले जुन इन्भाइरोमेन्ट चाहिँ सेटअप गरेर सुरुमा राखिदिन्छौँ, रिस्टार्ट हुँदाखेरि के हुन्छ, जे चेन्ज गरे पनि त्यही उताको कपी।
जे हो त्यही।
पहिला जे छ त्यही हुन्छ है। जस्तै अहिलेको केसमा हाम्रो के भयो त भन्दा अघिको रोमिङ प्रोफाइलको केसमा फ्लो बुझ्नु है। यसमा चाहिँ यो स्टेप उनै घोक्नभन्दा फ्लो बुझ्नु पऱ्यो। जस्तै यो चाहिँ मैले यहाँनिर सर्भर रहेछ मसँग हो। यहाँबाट चाहिँ मसँग एउटा पिसी रहेछ। मैले के गरेँ त भन्दा यसको नामको चाहिँ एउटा युजर चाहिँ यहाँनिर राम भनेर क्रिएट गरेँ हो। अनि यसको लागि चाहिँ एउटा रोमिङ प्रोफाइल चाहिँ सेभ होस् भनेर चाहिँ एउटा ड्राइभ चाहिँ मैले एउटा फोल्डर बनाएर यसलाई मैले एभ्री वान एक्सेस दिएँ। जब यसले चाहिँ लगआउट गर्छ, लगआउट गर्दा सुरुमा चाहिँ लगइन गर्छ है। जब हामीले यहाँ गएर जस्तै मैले राम भनेर लगइन गरेँ हो, राम गरेर लगइन गर्दा यो यहाँ ठोकिन्छ हो। अथेन्टिकेसन त हुनु पऱ्यो नि। त्यो अथेन्टिकेसन गर्न ठोकिँदाखेरि हामीले एक्टिभ डिरेक्टरीमा के एड गरिदिएका थियौँ त भन्दा युजर प्रोफाइलमा गएर यो फोल्डरमा चाहिँ स्टोर गरेर राख्ने यसको इन्फर्मेसन भनेर मैले त्यहाँ बनाइदिएको थियौँ अघि हो। त्यो बनाइदिइसकेपछि के हुन्छ, सुरुमा चाहिँ यसले एम्टी फोल्डर मात्र क्रिएट गर्छ। अघि हामीले हेर्दा राम V6 भनेर आएको थियो नि हो, एउटा एम्टी फोल्डर चाहिँ उसले यहाँबाट क्रिएट गर्यो। अब त्यो एम्टी फोल्डर क्रिएट गरिसकेपछि जब यसले लगआउट अथवा सटडाउन गर्छ है, सटडाउन गर्दा के हुन्छ, उसले यहाँ जे जे कुरा चेन्जेस गरेको छ अथवा स्टोर गरेको छ, त्यो सिङ्क भएर यो फोल्डरमा यो बस्यो होइन त। भोलि फेरि के भयो, यो राम भन्ने युजर अर्को पिसीबाट चाहिँ लगइन गर्यो भने अब के हुन्छ, अथेन्टिकेसन हुन जाने चाहिँ यहीँ नै हो। यहाँ जब अथेन्टिकेसन हुन जान्छ, सिस्टमले हेर्छ, चेक गर्छ है, उसको पुरानो प्रोफाइल सेटिङ्समा चाहिँ केही डेटा छ कि छैन भनेर चेक गर्छ र त्यो डेटा छ भने त्यही डेटा चाहिँ सिङ्क गरेर यहाँ पठाइदिन्छ।
अर्को पिसीमा।
अर्को पिसीमा। यसरी चाहिँ देखाउने भयो त्यसमा। तर यो म्यान्डेटरीको केसमा चाहिँ हामीले के हुन्छ त भन्दा अहिलेको केसमा चाहिँ जब यो राम यहाँ लगइन गरेको थियो नि हो, यसले चाहिँ यो प्रोफाइल क्रिएट गरेको थियो फोल्डर आफै अटोमेटिकली। अब हामीले के गरिदिन्छौँ त भन्दा एउटा टेम्प्लेट बनाइदिन्छौँ कि पहिले यसले गर्नुभन्दा पहिला एउटा भित्र एउटा फोल्डर बनाएर यहाँनिर चाहिँ हामीले युजरलाई यो यो किसिमको इन्भाइरोमेन्ट, यो यो सेटिङ दिने भनेर एउटा हामीले फोल्डर हामी आफैले बनाइदिन्छौँ। त्यो फोल्डर बनाइदिइसकेपछि के हुन्छ, यसले चाहिँ सुरुमा जब यहाँ गएर अथेन्टिकेसन गर्दाखेरि यसले बुझिहाल्छ, मेरो अलरेडी चाहिँ रहेछ भन्ने बुझ्छ नि त, पुरानो छ भनेपछि। त्यसलाई ल्याएर यहाँ सिङ्क गर्छ। सिङ्क गरेपछि पहिलाको एडमिनिस्ट्रेटरले जे जे कुन कुन वालपेपर राखिदिएको थियो, के के थियो, त्यो सबै कुरा यसमा रिफ्लेक्ट हुने भयो। बुझ्नुभयो? यसलाई भन्छौँ हामीले म्यान्डेटरी युजर प्रोफाइल। यो चाहिँ युजरले जे जे, हाम्रो एडमिनले जे जे बनाएको छ, त्यही मात्र हुन्छ। It is like a read only user profile। बुझ्नुभयो? रिड ओन्ली मात्रै भयो है।
Perfect for the shared computer, school libraries or the where you want users to use the system but not change it permanently. जस्तै स्कुलमा त्यस्तै हुन्छ नि त, जस्तै स्टुडेन्टहरू आयो, अब उनीहरूले चाहिँ केही सिस्टम चलायो भने उनीहरूले अफ गर्दा के हुनु पर्यो, पहिला जस्तो थियो त्यो त्यस्तै भइदिने चाहिँ बनाउनु भयो भने अब यसलाई चाहिँ तपाईँले काम गर्दा यसलाई हामीले कसरी चाहिँ क्रिएट गर्छौँ त भन्दा सुरुमा जस्तै त्यो अघि मैले भने त user profile NT user dot डिएटीमा चाहिँ बसिया हुन्छ डेटा। अब हो यसलाई चाहिँ मैले कपी गर्छु, यसलाई कपी गरेर मैले रिनेम गरिदिन्छु NT user user dot man भनेपछि म्यान्डेटोरी भन्ने भयो है। अब store on a network location or local मेसिनलाई यो हामीले यसलाई कतै लगेर स्टोर गर्छौँ, अहिले हामीले हेर्छौँ। जस्तै create a user account template user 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 login customize the desktop, यो भनेको त म बुझाउँछु है तपाईँलाई। जस्तै के गर्ने त भन्दा त्यो अहिले तपाईँले यहाँनिर हेर्नुभयो भने जस्तै अहिले चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने यो युजर राम भन्ने जुन लगइन छ,
यो त अर्कै पिसीको भयो नि होइन, यसमा त लगइन पो गरेर राखेको हामीले।
लो चाहिँ यसले। के भयो फेरि एकछिन छोडेको फेरि ह्याङ हुन्छ कि बाहिर पो गइसक्यो रहेछ, सरी। ल भयो, यहाँ गयौँ यसको सी ड्राइभभित्र है, सीको युजर्सको र युजर्सभित्र भ्यूमा यहाँ हिडन छ कि यहाँ गर्नुभयो भने चाहिँ आउँछ है, हिडन भएछ है, डिफल्ट भनेर आयो। यहाँ गएर हेऱ्यो भने हाम्रो यो एन्टी युजर डट डिएटी भन्ने हेर्नु तपाईँले। अब हाम्रो युजरसँग सम्बन्धित जति पनि प्रोफाइलको सेटिङहरू हुन्छ यहाँ बसेको हुन्छ है, बुझ्नुभयो नि। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यो युजर चाहिँ हाम्रो अहिले यहाँनिर बसिरहेको छ। अब मैले यसलाई के गरेँ त भन्दा यहाँबाट सपोज गरौँ मैले यो डिफल्ट भन्ने जुन छ यसलाई म कपी गरेँ हो, यसलाई मैले कपी गरेर सर्भरमा Nepal 1 2 3 new mandatory राखेँ हो। अनि यसलाई चाहिँ मैले
त्यो अहिलेको त्यही
give access to everyone गरिदिन्छु मैले हो, एभ्री वान रिड राइट एड, यसलाई चाहिँ मैले
रिड राइट दुइटै एक्सेस
दुइटै चाहिँ मैले दिएँ, यसलाई मैले सेयर पनि गरिदिएँ। भित्रपट्टि लगेर मैले यसलाई अघि फेरि आएन, यसमा पेस्ट गर्दा आउनुपर्ने भन्नु युजर प्रोफाइल यसमा एक्सेस हुँदैन कि यसले। यहाँभित्रको यो फाइललाई चाहिँ कपी गरेर भिएममा एउटाबाट अर्कोमा कपी भएन, यसकै हेरौँ नत्र फेरि सिस्टम हाम्रो सर्भरको भए चाहिँ जस्तै यहाँ गएर युजर्समा यो एडमिनिस्ट्रेटर भन्ने छ, यसमा फेरि हिडन आयो, डिफल्ट छ यहाँनिर, यसमा छ है। यसले काम गर्छ। यसमा गयो सेयर म्यान्डेटरी भन्ने छ, यसमा लगेँ मैले, हिडन रहेछ, यसलाई मैले अनहाइड गरिदिएँ है। यो डिफल्ट हान्दा पनि यसलाई राखिन्छ यसमा भयो। हामीले चाहिँ मैले अहिले यसलाई स्टोर गरेर राखेँ। अब यहाँनिर चाहिँ हामीले गर्नु पऱ्यो के त भन्दा यो एनटी युजर डट डिएटी भन्ने छ, यसलाई चाहिँ रिनेम गरेर MAN बनाउनुपर्छ है। MAN mandate यस गर्यो, यसलाई चाहिँ मैले म्यान्डेटरी बनाइदिएँ। अब यो बनाइसकेपछि मैले यो बनाएँ, यहाँ बनाएर जस्तै तपाईँले यसलाई चाहिँ प्रपर्टी गर्नुभयो, सेयरिङ कपी गर्नुभयो। कपी गरिसकेपछि जुन युजर छ यहाँनिर राम भन्ने प्रोफाइलमा गएर तपाईँले अघि जस्तो थियो यसमा गएर चाहिँ मैले यसमा यो भनेर हालिदिएँ हो। अब यसरी मैले दिइसकेपछि ल मैले यहाँ गएर एप्लाई गर्छु, ओके गर्छु हो। कसको लागि? रामको लागि। तपाईँले हरिको लागि पनि मैले राख्थेँ। यता हामीले सर्भरको कपी गरेका छौँ। अब हेरौँ काम गर्छ गर्दैन। खासमा त हाम्रो क्लाइन्टकै हुनुपर्ने यसमा। रिस्टार्ट गरिदिउँ होला यसलाई पनि।
यो चाहिँ ब्याङ्किङहरूको लागि।
हजुर,
यो हामीले अहिले गरिरहेको चाहिँ ब्याङ्किङहरूको लागि स्पेसल
ब्याङ्किङको लागि पनि हुन्छ, स्कुलहरूको लागि पनि हुन्छ है। जस्तो मैले यहाँ गएर हरि भने हरि NAP NAP Nepal 123 Hari भनेर आयो है। अब चाहिँ तपाईँले यहाँ गएर सिटिटी कन्ट्रोल प्यानलमा गएर user PRO user profile user अहिले भनेर हेर्नुभयो भने यहाँनिर अझै रोमिङ आइरहेको छ होइन। यो रोमिङ आउनुको कारण के हो त भन्दा हामीले यो युजर अघि नै यसमा थियो नि त, लगइन अलरेडी थियो, त्यो कारणले गर्दा आएको हो।
अलरेडी
हाम्रो यो कुन छ यता राम, यो को हो, यो हरि हो। यो चाहिँ हाम्रो हरि छ है। यसलाई मैले यहाँबाट साइन इन गरिदिएँ, हरिलाई यहाँबाट लगइन गर्छु है फेरि। हरि अनि नेपाल 1 2 3 हरि लगइन भयो। यसको सायद अघि हाम्रो यसमा दुइटै थियो, त्यो भएर दुइटै आइरहेछ। कन्ट्रोल प्यानल युजर PRO LA अझै पनि रोमिङ आइरहेछ यसमा। चेन्ज टाइप हेर्नु परेन।
रोमिङमा लगिसकेपछि
यसो यसो गरेर एउटा नयाँ युजर चाहिँ क्रिएट गरौँ। यो हरिराम भन्दा पनि एउटा श्याम भन्ने युजर बनाऊ है नयाँ। एउटा ल श्याम भन्ने युजर, श्याम भन्ने युजर बनाएँ मैले हो। SHIM Shyam @nepal.com भयो। यसको पासवर्ड चाहिँ अनि नेपाल 123 अनि नेपाल 123 भनेर राखिदिएँ। यसपछि गएर नेक्स्ट फिनिस हो। यहाँ गएँ म, प्रोफाइलमा गएँ, प्रोफाइलमा यस्तै राखिदिएँ हो। एप्लाई गरेँ, ओके गरिदियो। अब श्याम भन्ने युजरबाट लगइन गरौँ। यसलाई रिस्टार्ट गरिदिउँ।
त्यो रोमिङमा लगेपछि लोकल रोमिङ दुइटैमा साह्रो मिल्दो रहेछ होइन? त्यो पहिले लोकलमा हुँदा रोमिङमा लानलाई मात्रै हामीले चाहिँ
त्यसमा आएपछि अप्सन खुल्छ है। SHIM Shyam अनि नेपाल 123 प्रिपेरिङ विन्डो भन्ने आयो हो।
हजुर।
यहाँनिर हेर्नु है।
यसमा के इरर आउँछ कि? इरर आयो भने चाहिँ यो हाम्रो यहाँनिरको के भयो, के भन्यो? There is a problem can often fixed by signing out of the account, signing back भनेर भन्यो है। जस्तै यसमा गएर चाहिँ तपाईँले हेर्नुभयो भने ल अहिले तपाईँले कन्ट्रोल प्यानलमा जानुभयो र युजर प्रोफाइल भनेर हेर्नुभयो भने, युजर प्रोफाइल भनेर हेर्नुभयो भने यहाँनिर के आयो? रोमिङ टेम्पोररी प्रोफाइल भनेर आयो नि, जुन मैले अघि भनेको थिएँ नि तपाईँलाई। यदि रोमिङ भएर टेम्पोररी बनाएर आयो भने यसको अर्थ के हो त भन्दा हाम्रो यो राम्रोसँग चाहिँ उता सिङ्क भएको छैन, बुझ्नुभयो? यो कारणले युजर त उता उसले भेट्यो, तर त्यो प्रोफाइललाई चाहिँ उसले राम्रोसँग चाहिँ भेटेन के। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम आयो। अब यहाँनिर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा जस्तै म यसमा गएँ, यसमा गएर मसँग यहाँनिर एउटा युजर प्रोफाइल भन्ने अहिलेको यो हरि भन्ने छ है, हरिलाई मैले कपी गरेँ। कपी गरेर चाहिँ मैले यहाँ गएर चाहिँ भन्ने यसलाई चाहिँ मैले डिलिट गरिदिन्छु अहिलेको लागि। .p6 ले बनेन कि चाहिँ यसमा सायद यहाँ भन्दा म SHYAM Shyam भनेर चाहिँ मैले राखेको थिएँ यसलाई। त फेरि पर्मिसन उताबाट एक्सन उसले क्रिएट गर्यो भने आएन, अनि मैले फेरि बनाउँछु त्यसो भए। भित्रको पर्मिसनले गर्दा दिएन है। अब यसलाई चाहिँ के गरौँ त भन्दा यसको लागि चाहिँ पहिला हामीसँग एउटा युजरको डेटा चाहिँ हामीसँग हुनुपर्छ। अब यसलाई चाहिँ नत्र यसो गरे पनि हुन्छ, सबभन्दा कपी हुनुपर्ने हो। म एउटा लोकल युजरबाट लगइन गर्छु, यसमा हरि छ, NEPL Nepal 123। ल योबाट मेरो लगइन भयो। यसमा चाहिँ जाउँ सीको युजर्सको भ्यूमा गएर डिफल्टभित्र छ यहाँनिर हो। यसलाई चाहिँ कपी हुनुपर्ने हो, यहाँ चाहिँ कपी भयो, यता चाहिँ सरेन अरे, त्यही भएर ठ्याक्कै चाहिँ हाइफन
पेस्ट।
हरि के हरि विशेष भन्ने देखाइरहेको छ फेरि। यो डेटा चाहिँ हामीले यता लिएर आउनुपर्ने हो। अब नेटवर्कमा चाहिँ है यसलाई चाहिँ के गर्नु त भने यसलाई चाहिँ हामीले एप डाटाभित्र यो त हामीले यता गयो, कपी गरेँ यहाँनिर। अघि हामीले यहाँ नत्र यस्तो गरेँ, के गरौँ त भन्दा MENDATR mandatory भनेर राखिदिन्छु मैले। अनि यसमा चाहिँ मैले युजरको नाम चाहिँ के छ त भन्दा श्याम SHYM Shyam dot v6 भनेर छ है। हामीले यहाँ हेऱ्यौँ भने यो युजरको लागि पनि अघि कता गयो भन्दा अघिको यो होइन कि अघिको हाम्रो रोमिङ प्रोफाइल कहाँ थियो? रोमिङ युजर प्रोफाइल भन्ने यहाँ छ है, हरि डट v6 भनेर छ हो। मैले चाहिँ यहाँ गएर के गर्ने त भन्दा म्यान्डेटरीमा श्याम डट v6 भनेर बनाएँ। अब यो बनाइसकेपछि यहाँभित्र चाहिँ फेरि यसकै सी ड्राइभकै राखिदिनु त, यसकै स्केलेटनलाई राखिदिउँ। यसको युजर्सको डिफल्टभित्र जो छ यसलाई मैले कपी गरेँ। कपी गरेर यहाँ गयो, यहाँ गएर चाहिँ म्यान्डेटोरीमा गयौँ। यसलाई म पेस्ट गरिदिएँ। एन्ड युजर डट टिटीलाई यसलाई मैले MAN भनेर मैले बनाइदिएँ। यसमा मैले यस गरेँ है। डेस्कटपमा केही रहन्छ यसमा मैले के राखिदिएँ अनि एउटा इमेज के राखिदिएँ। न्यू गऱ्यो, न्यू गरेर चाहिँ एउटा बिटम्याप इमेज यहाँनिर राखेँ मैले हो। श्याम डट सिक्स भन्ने चाहिँ छ। अब यो म्यान्डेटोरी भन्ने MEN वाला रहेछ। यसलाई चाहिँ मैले यहाँ जान्छु, यहाँ गएर चाहिँ सेयर गरिदिन्छु है। यहाँ गएर न्यूमा जाउँ, न्यू सेयर गरिदिउँ, नेक्स्ट गऱ्यो, कस्टम पाथमा गऱ्यो, यहाँ गऱ्यो, यसमा गएर इमा जाउँ, इमा गएर चाहिँ यसलाई म सेलेक्ट फोल्डर गरेँ, नेक्स्ट गऱ्यो, मैले यसलाई हाइड गरिदिन्छु, डलर गरिदिएँ है। अनि नेक्स्ट गरिदियो, यो पनि गरिदिउँ, नेक्स्ट नेक्स्ट क्रिएट गरेँ है। यो गरिसकेपछि यहाँनिर तपाईँको यो आयो, प्रपर्टीमा चाहिँ पर्मिसन ठिक छ, के भएन। यहाँ जाउँ, यहाँ गएर चाहिँ यसमा चाहिँ प्रपर्टी गरौँ, यसलाई चाहिँ कपी गरौँ है। म कपी गरेँ अनि यसमा गएँ, श्याम भन्ने युजरमा गएँ, फाइल प्रोफाइलमा गएँ, प्रोफाइलमा गएर यसमा एनी भयो स्ल्यास पर्सेन्ट युजर नेम है, युजर नेम पर्सेन्ट भनेर चाहिँ मैले राखिदिएँ। अब यसलाई मैले यहाँबाट एप्लाई गरेँ, ओके गरेँ हो। अब यो गरिसकेपछि म यसलाई एकचोटि रिस्टार्ट गरिदिउँ। यो स्केलेटन उता चाहिँ नगर्दा चाहिँ SHYAM Shyam के भने GPC services fail to sign in, access denied भन्दा है। यो आउनुको कारण चाहिँ के हो त भन्दा त्यो हाम्रो स्केलेटन चाहिँ म्याच भएन कि त्यहाँनिर, त्यो भएर किनकि त हामीले यहाँनिर विन्डोज सर्भरको स्केलेटन हालिदियौँ त्यहाँनिर होइन, तर हुन पनि त क्लाइन्टको हो नि त। यो कस्तो कपी नै नभयो चाहिँ मात्र यसो गरे नै हुन्छ यसलाई। के गरौँ त भने एमडाटा लोकल रोमिङ भनेर यहाँनिर बसेको हुन्छ है प्रोफाइल चाहिँ देख्नु है। अनि यसरी यो सेटिङहरू यसमा बसेको हुन्छ कि सबै हाम्रो यहाँनिर। यो चाहिँ यस्तो यही नै हो यसको टेक्निक चाहिँ ल।
ठिकै छ, नत्र म यसलाई चाहिँ भोलि देखाइदिउँला एकचोटि।
हुन्छ।
हजुर, टाइम वेस्ट नगरौँ धेरै। त्यो हाम्रो कहिलेकाहीँ मात्रै युज गरिन्छ कि यो, त्यत्रो धेरै युज गरिँदैन होइन। नर्मल्ली चाहिँ हामीले युज गर्ने भनेको त्यो रोमिङ प्रोफाइल नै हामीले युज गर्छौँ धेरै। यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, यो स्केलेटन सपोर्ट गरेन होइन, त्यो भएर नै हो। ल, अब त्यसपछि चाहिँ हामीले अर्को एउटा टपिक छ हामीसँग, युजर प्रोफाइल चाहिँ हामीले हेरौँ। त्यसपछि छ हाम्रो होम फोल्डर भन्ने चाहिँ हाम्रो टपिक छ है, बुझ्नुभयो? होम फोल्डर है। अब होम फोल्डर भनेको के त भन्दा मैले हिजो अस्ति पनि थोरै भनेको थिएँ तपाईँलाई, कुनै पनि युजरसँग सम्बन्धित आफ्नो डेटा है कुनै नेटवर्कको कुनै एउटा ठाउँमा स्टोर होस् भन्ने हामी चाहन्छौँ। जस्तै तपाईँको यो हरि भन्ने जुन युजर छ, यो हरि भन्ने युजरको चाहिँ डेटा एक ठाउँमा स्टोर हुन पर्यो, सेन्ट्रलाइज एक ठाउँमा स्टोर हुनु पर्यो। ऊ जहाँ गए पनि त्यो डेटा चाहिँ उसँगसँगै जानु पर्यो है। यसको लागि चाहिँ हामीले के गरिन्छ त भन्दा, जस्तै तपाईँले यहाँ युजर प्रोफाइल सेटिङमै गएर हेर्नुभयो भने, जस्तै यो श्याम भन्नेमा ल हरिमै हेरौँ हामीले, एउटा अप्सन हुन्छ प्रोफाइलमा, एउटा लोकल र कनेक्ट भन्ने अप्सन हुन्छ है। यहाँनिर होम फोल्डर भन्ने छ। अब यो होम फोल्डरमा चाहिँ हामीले के गर्छौँ त भन्दा, जस्तै मैले एउटा फोल्डर बनाएँ यहाँनिर होम फोल्डर भनेर हो, होम अन्डरस्कोर एफओएलडिआर फोल्डर भनेर मैले बनाइदिएँ। अनि यसलाई पनि मैले सेयरै गरेँ, फेरि यसलाई पनि मैले न्यू सेयर गरेँ, अनि नेक्स्ट गरेँ, यहाँ गएँ, यसमा गएँ, यसमा गएर यहाँ गएर होम फोल्डर भनेर यहाँ राखेँ, यसरी फोल्डर गरेँ, नेक्स्ट गरेँ, यसलाई पनि मैले हिडन गरिदिएँ, हाइड गरिदिएँ हो। अब हाइड गरिदिइसकेपछि मैले यसलाई नेक्स्ट गरेँ यहाँ, अनि यसलाई चाहिँ राखिदिएँ, नेक्स्ट गरिदिएँ, यो एभ्री वानलाई राखिदियो। त्योबाट चाहिँ एउटा मेरो क्रिएट पनि भयो फाइल चाहिँ, यो फोल्डर सेयरिङ भयो। अब सेयरिङ भइसकेपछि यसमा पनि प्रोसेस यही हो। यसमा गएँ, प्रपर्टीमा गएर चाहिँ सेयरिङमा गएर यसलाई मैले कपी गरेँ हो, बुझ्नुभयो? यसलाई मैले कपी गरेँ। कपी गरेर म यो युजरमा गएँ, युजरमा गएर हरिमा गएर यो जुन तल कनेक्ट भन्ने छ, यो चाहिँ हाम्रो लोकल पाथ चाहिँ लोकल डोमेन बिनाको इन्भाइरोमेन्टमा गर्छौँ है भने यो चाहिँ हाम्रो डोमेन सहितको इन्भाइरोमेन्टमा गर्छौँ। यो दिएर स्ल्यास मैले फेरि पर्सेन्ट युजर नेम पर्सेन्ट भनेर राखिदिएँ हो। त्यसपछि मैले यहाँनिर गएँ, एप्लाई गरेँ, हरि फोल्डर भनेर आयो हो। अब चाहिँ यहाँनिर यसको ड्राइभको नाम के दिने भने मैले एउटा जे दिए नि हुन्छ, जस्तै यम दिएँ, एप्लाई गरेँ। के भने PTC home folder already do you want to home folder slash Hari, यो अघि एप्लाई गर्दा हरि भएछ। यो चाहिँ ए म्यान्डेटरी भन्ने यता माथिको प्रोफाइल पाथ चाहिँ मैले हटाइदिएँ। अहिले मैले होम फोल्डर मात्रै यसमा राखिदिएँ, ओके गरेँ हो। ल, अब म हरिबाट यहाँनिर लगइन गर्छु। जस्तै अहिले मैले यहाँनिर हेरेँ भने हरिको लागि यहाँनिर के ड्राइभ एक्स्ट्रा ड्राइभ आइरहेको छैन हो। अब म चाहन्छु कि उसको लागि चाहिँ एउटा लोकल्ली डेटा स्टोर गर्नको लागि एउटा होम फोल्डर उसँग होस्, जहाँ जहाँ गए पनि त्यो होम फोल्डर चाहिँ उसको लागि आओस् भन्ने चाहन्छु भने यसको लागि म होम फोल्डर राख्छु। यो होम फोल्डर राख्नुको कारण के हो त भन्दा उसको डेटा चाहिँ एभाइलेबल डेटा डोमेनभरि चाहिँ ऊ जता दौडे पनि उसले स्टोर गर्ने एउटा ठाउँ पाओस् भन्नको लागि है। जस्तै मैले यहाँनिर हरि नेपाल 1 2 3 यो गऱ्यो, यहाँ गएर चाहिँ म I Hari folder भनेर। तर अहिले चाहिँ यसमा प्रब्लम के के छ त भन्दा यो डिभिडी देखाएको के चाहिँ
यस्तो चाहिँ के हो सर यस्तो मेरो जम्मा नै देखाउँछ है?
देखाउँछ।
मेरो पनि हिजोबाट
डिभिडी हो क्या त्यो चाहिँ डिभिडी। जस्तै यहाँनिर हेर्नुभयो भने के छ, Hari slash slash PTC home folder भनेर चाहिँ यहाँ अब यसले चाहिँ अहिले हेर्नुभयो भने यो हाम्रो सी ड्राइभको चाहिँ हेर्नु है। अहिले चाहिँ यसले के गर्यो त भन्दा अब यो ड्राइभभरिको चाहिँ उसले स्टोरेज पाइरहेछ हो। यो 19.4 जिबी छ भने यसले चाहिँ कति पायो? सबै पाएको छ। यहाँनिर हेर्नुभयो भने प्रपर्टिजमा गएर सबै पाए।
सबै पायो।
हो। अब हो, यसलाई चाहिँ हामीले अर्को एउटा एफएसआरएम भन्ने चाहिँ टपिक हुन्छ। यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा युजरभित्र मानौँ यहाँनिर यो जुन मैले ड्राइभ सेयर गरेको छु, यो ड्राइभ सेयर गरे तापनि एउटा युजरलाई चाहिँ कति एमबी चाहिँ डेटा दिने भन्ने कुरा चाहिँ हामीले गर्न सकिन्छ। एमबी चाहिँ उसले स्टोरेज के मानौँ त तपाईँको 100 जिबीको हार्ड डिस्क छ भने 20 जिबी चाहिँ एउटा एउटा युजरलाई अथवा 5 जिबी अथवा 4 जिबी चाहिँ दिएर हामीले कोटा एलोकेसन गर्न सक्छौँ कि त्यहाँनिर। बुझ्नुभयो? अब यो होम फोल्डर भनेको चाहिँ यो युजरले चाहिँ के गर्न पाए, अब ऊ जता दौड्यो भने जस्तै सी ड्राइभमा राखेको त के हुन्छ, भोलि गएर यो ड्राइभ बिग्रियो भने उड्यो उड्यो नि त, त्यहाँनिर चाहिँ बिग्रिने हुन्छ।
बिग्रियो भने उड्यो।
त्यो कारणले गर्दा अब हामी चाहन्छौँ कि उसको डेटा चाहिँ उसले स्टोर गर्ने, आफ्नो डेटालाई राख्ने ठाउँ दिनको लागि चाहिँ हामीले यो होम फोल्डर create गर्छौँ।
होम फोल्डर क्रिएट गर्नु।
अब यहाँनिर मुख्य कुरा चाहिँ के आउँछ त भने जस्तै हामीले अस्ति सिडिसी पढाएको थियौँ नि, चाइल्ड डोमेन कन्ट्रोलर भनेर हो।
सिडिसी।
अब सिडिसी चाहिँ हामीले के गर्छौँ त भन्दा एउटा छुट्टै सिडिसी बनाउँछौँ एउटा, त्यसको लागि फाइल सर्भरको लागि है।
सिडिसी बनाउनु।
जस्तै मैले file.nepal.com भनेर चाहिँ एउटा मैले सिडिसी बनाउँछु हो। अब फाइलसँग सम्बन्धित जति पनि काम छ नि, जस्तै युजरको चाहिँ जुन हामीले अहिले जो जति पनि अहिले आजको ल्याबमा जे जे गऱ्यौँ हामीले युजर प्रोफाइल बनाउने, त्यसलाई स्टोर गर्ने होइन, अनि यस्तै गरी चाहिँ हामीले फाइललाई चाहिँ share server secure file sharing गर्ने, अनि यसै गरी चाहिँ हामीले यहाँबाट तपाईँको स्टोरेज चाहिँ यता होम फोल्डर चाहिँ हामीले दिने, यो सबै काम चाहिँ हामीले गर्छौँ कहाँ त भन्दा यो फाइल सर्भरमा। र यो सिडिसीको चाहिँ यसको मेन काम चाहिँ के हुन्छ त भन्दा हाम्रो यहाँ रहेको डेटासँग सम्बन्धित जति पनि फाइलसँग सम्बन्धित काम चाहिँ हाम्रो यसले ह्यान्डल गर्छ। बुझ्नुभयो? अब छुट्यो नि त हाम्रो काम। जस्तै अहिलेको केसमा हामीले एउटै सबै काम अहिले के के गऱ्यौँ, पिडिसीमै गएर गऱ्यौँ हो, प्राइमेरी डोमेन कन्ट्रोलरमा यसरी सबै काम पिडिसीमै तपाईँले राख्दाखेरि के हुन्छ त भन्दा यसमा चाहिँ लोड बढी हुन्छ। बुझ्नुभयो? यसमा लोड बढी नहोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ, छुट्टै छुट्टै चाहिँ हामीले फाइल सर्भर बनाउँछौँ र त्यही फाइल सर्भरको थ्रुबाट चाहिँ हामीले म्यानेज गर्न सक्छौँ सबै काम।
छुट्टै फाइल।
बुझ्नुभयो सर? जस्तै हाम्रो यहाँनिर सिडिसी ल एडिसी एडिसी यो सिडिसी होला है, नाम राख्नु पर्ने नाम राखिन्छ।
यो भर्चुअल काममा चाहिँ के अरे जति पनि दिन मिल्ने पनि सिस्टम हुनु
कस्तो ऱ्याम जति पनि दियो त अनि गाह्रो हुन्छ नि ऱ्यामलाई फेरि।
भित्रभित्र भित्रभित्रै यो भर्चुअल्ली मात्र भयो नि त, भयो नि त भित्र एउटा हामीले एउटा सर्भर के अरे नर्मली भन्दा भर्चुअली सिस्टम भयो नि त यो त, होइन?
होइन, भर्चुअलमा पनि त अनि उसले खाने त एक्चुअल ऱ्यामै खाने हो नि त, भर्चुअल भयो तापनि।
एउटा त्यसैले छुट्टै दियोस् भन्न खोजेँ क्या मैले चाहिँ, त्यही उसभित्रै। हाम्रो त्यो नर्मल्ली भन्ने हो भने एउटा भिएमवेयर भन्ने सफ्टवेयरभित्र गएर काम गर्ने त भयो नि।
बेल लगाएर फेरि। यो त इमेल रहेछ, ठिक छ। File 1 2 3।
के अरे, कुनै पनि युजरसँग भएको डाटालाई चाहिँ एउटै डोमेनभित्र जहाँ गए पनि जाओस् भन्ने हिसाबले होइन त?
के रोमिङ चाहिँ?
होइन, यो
यो सेयर चाहिँ आफ्नो डेटा चाहिँ होम फोल्डर भनेको उसको डेटा, उसको पर्सनल डेटा चाहिँ एउटा ड्राइभमा स्टोर हुन्छ भनेर एउटा ड्राइभ दिएको के, बुझ्नुभयो नि? जस्तै सी ड्राइभ, डी ड्राइभ भने जस्तै त्यो ड्राइभ अनुसार चाहिँ उसले त्यहाँनिर काम गर्न पायो।
डाटालाई छुट्टै ड्राइभ गरौँ न।
हजुर। पार्टिसन गर्ने है।
जस्तो अब ब्याङ्कमा त एउटा एउटा व्यक्तिले छुट्टै युजर दिएको हुन्छ नि, आफ्नो युजर, त्यो त सफ्टवेयरले बनाइदिने होइन?
कुन त्यो लगइन गर्ने होला?
लगइन।
त्यो त सफ्टवेयरको हो त। त्यो त यतातिरको कुरा हुँदैन नि, त्यसमा चाहिँ सफ्टवेयर आफैले म्यानेज गर्ने त्यो कुरा।
त्यो सफ्टवेयरले मिल्ने भयो नि त। मैले नि एउटा दाइको सफ्टवेयर युज गर्थेँ कि मेरो काम गर्दाखेरि।
हजुर, त्यो त सफ्टवेयरबाटै हो नि त। त्यसमा पर्मिसन कुन कुन युजरलाई के के गर्न दिने, के गर्न नदिने, सबै पर्मिसन त्यहीँभित्र डिफाइन गरेर हुन्छ।
सफ्टवेयरभित्रकै भयो होइन?
जस्तै हाम्रो यहाँनिर छ, यसको आइपी चाहिँ कति छ? यसको लोकल सर्भर 112 रहेछ है। यसको 112 रहेछ। यसको 112मा रिचेबिलिटी छ नि। यहाँबाट पिङ 192.168.1.
दुई।
छ, पार्टिसन भयो। अब हामी यहाँनिर जाउँ। जस्तै तपाईँले यहाँनिर गएर new folder, share home folder भनेर बनाउनु भयो। एफओएल folder भनेर बनाउनु भयो र यसलाई गएर सर्भरमा गएर सेयरमा जानुभयो, टास्कमा न्यू सेयरमा नेक्स्ट गर्नुभयो। यसमा जानुभयो, यहाँनिर ब्राउजमा ईमा new folder, select folder, next। यसलाई हिडन गरिदिउँ। नेक्स्ट इनेबल गरिदिउँ। नेक्स्ट, नेक्स्ट, क्रिएट गर्यो, भयो। यो भइसकेपछि यसको एउटा सेयर फोल्डर भनेर यहाँनिर आयो है। अब चाहिँ हामीले यहाँनिर जस्तै युजर छ, प्रोफाइल छ, होम फोल्डरमा चाहिँ मैले के गरेँ त भन्दा पिटिसी होइन, के छ यसको नाम? यसको डोमेन नेम चाहिँ के राखेँ? यसको इमेल डट नेपाल.com छ है।
नेपाल.com।
यसको पाथ कपी गरौँ है। Property sharing slash percent username percent भनेर चाहिँ मैले यहाँनिर पाएको थिएँ। This folder could not be created because the selection contact domain controller to service यो यसको लिङ्क भएन कि यहाँनिर पिङ यसको यहाँनिर लिङ्क चाहिँ हुनुपर्छ। email.nepal.com email email dot Nepal ping not email.cdc भनेर CDC यसलाई चाहिँ गरेँ ल।
कोडहरूले नै फरक पार्दो रहेछ।
सिडिसी मात्रै राख्दा यसले काम गरेन। स्ल्यास स्ल्यास नत्र हामीले सुरुमा यसरी गर्दा नि हुन्छ। हाम्रो टेस्ट गर्ने स्ल्यास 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 गरेर एकचोटि चाहिँ हेऱ्यो भने credential enter the credential of the CDC dot ADMINISTRATOR administrator Nepal 123। यसमा अहिले हामीले फुल सेयर गरेको छैनौँ, त्यही भएर म अहिले देखाउँदैन यो। यहाँबाट जस्तै स्ल्यास स्ल्यास र आइपी दिँदा पनि हुन्छ है। त्यसमा कति 1.12 हो कि कति थियो त्यसको आइपी होइन। अनि यसमा गएर चाहिँ हामी नाम के राखेको थियौँ कि फोल्डरको होम फोल्डर हो कि के थियो, home underscore folder, home underscore FOL F slash USER user contacted भनेर आयो। ल ठिकै छ। यसलाई आजलाई यति गरौँ, प्र्याक्टिस गरौँ तपाईँले। अरू चाहिँ यो चाहिँ भोलि गरौँ यसलाई।
मलाई त्यो पनि।
भिएमवेयर सेयर गर्नु पर्यो नि।
यसमै राखिदिनु भयो।
अनि पठाइदिनु तपाईँको लिङ्कबाट।
त्यो ओएस फाइलहरूको चाहिँ खै के।